श्री तुलसी दामोदराय श्री विष्णवे नमो नमः। तुलसीको पूजा गर्नुभन्दा पूर्व यानि अघिल्लो दिन दशमीको रात्रिमा तपाईले तुलसीको फेदमा यी तीन वस्तुहरूलाई लिएर लुकाइदिनुहोस् र भोलिपल्ट तुलसीको पूजन गरेर एकादशीको व्रतलाई समाप्ति गरिसकेपछि त्यो चिजलाई आफ्नो यस्तो ठाउँमा लिएर राख्नुहोस् जसले तपाईको भाग्यलाई रातारात चम्काउने कामहरू गर्दछ। तुलसीको मठ भनेको एउटा पवित्र एउटा मन्दिर हो। तपाईले एउटा घरमा बनाउनु भएको एउटा मन्दिर भनेर पनि सम्झिँदा हुन्छ तुलसीको मठलाई। त्यहाँ साक्षात् देवर्षि, महर्षि, सिद्धि साधना गर्ने र भगवान विष्णु र शालिग्रामको स्वरूपमा भगवान विष्णु र त्यस्तै लक्ष्मीको रूपमा पनि तुलसी मैया रहनुहुने गर्दछ। यो एउटा मनको र सबैले बनाउन सक्ने एउटा मन्दिरको रूपमा हामीले जुन तुलसीको मठलाई लिने गर्दछौँ। र तुलसीको मठ पनि सही ठाउँमा हुनुपर्दछ। घरबाट जाँदाखेरि दायाँ र त्यस्तै गरेर पूर्व अनि उत्तरतिर तुलसीको मठहरू बनाउनु एकदम अत्यन्त उत्तम मानिने गर्दछ। र तुलसीको नित्य सेवा गर्नाले, नित्य पूजा गर्नाले घरमा सुख, शान्ति र समृद्धिको सदैव बास हुन्छ भनेर पनि भनिएको छ। र त्यसैले तुलसीको फेदमा कुन त्यस्तो एउटा चिज रहेको छ जुन चिज चढाउँदाखेरि तपाईको गृहमा समृद्धि, सुख र मालामाल अनि चमत्कार पनि विशेष गरेर हुन्छ पनि भनिएको छ। र जुन विक्रम सम्वत 2082 साल कार्तिकको 15 गते शनिबारको पावन दिन भन्दा पूर्व यानि 14 गतेको रात्रि शुक्रबारको दिनमा तपाईले तुलसीको मठमा एउटा यस्तो यो चिज लिनुहोला। त्यो कुन चिज हो त म अन्तिमसम्म तपाईलाई बताउँदै जानेछु। र त्योभन्दा पूर्व तपाई यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले अखण्ड रूपमा जुन तुलसी रानीको, तुलसी मैयाको कृपा हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइराखोस्। र घरमा सदैव वातावरणलाई स्वच्छ अनि पवित्रता प्राप्ति गर्नको लागि घरमा प्रत्येक घरमा एउटा तुलसीको मठ अनिवार्य हुनुपर्दछ। मठ सम्भव नभए एउटा गमलामा पनि तुलसीलाई हामीले सार्न सक्दछौँ, जसले वात, पित्त अनि कफ जन्य जुन रोगहरूलाई पनि निवारण गर्नको लागि पनि पूर्ण रूपमा सक्षम पार्ने एउटा जुन एउटा झारको रूपमा रहेको तुलसीलाई लिने गरिन्छ। तुलसी हामीले एउटा जुन झारको रूपमा भए तापनि यसमा साक्षात् भने लक्ष्मीको माताको विराजमान हुनुहुने गर्दछ अथवा लक्ष्मी माता साक्षात् विराजमान हुनुहुन्छ। जब लक्ष्मी माता विराजमान हुनुहुन्छ भने लक्ष्मी मातालाई नित्य सेवा गर्नाले, घिउको ज्योति दीपहरू बाल्नाले अथवा तेलको दीप प्रज्वलित गर्नाले भने माता प्रसन्न रहनुहुन्छ, खुसी रहनुहुन्छ र धन दौलत सुख समृद्धि हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। र त्यो कुरा के रहेको छ त अब तपाईलाई म विस्तारपूर्वक बताउँदछु। जुन कार्तिकको 14 गते शुक्रबारको पावन दिन यानि दशमीको रात्रिको समयमा कसैले नदेख्ने गरेर जब साँझ पर्छ, जुन बेलुकाको समयलाई प्रदोषकाललाई छोडेर रात्रिको समयमा एउटा हल्दी गाँठ बनाएर ल्याउनु होला। हल्दी गाँठ तपाईँले बुझ्नुभएको होला, एउटा रातो वस्त्रमा थोरै हल्दी र त्यसमा सरसौँ राख्नुहोला र त्यस्तै गरेर त्यसमा तिल राख्नुहोला र सम्भव भएसम्म त्यसमा एउटा सिक्का पनि राख्नुहोला। र त्यो सिक्कालाई राखेर तपाईँले जुन राखेर एउटा धूपदीपहरू त्यहाँ गरेर तपाईँले रात्रिको समयमा त्यसै कसैले नदेख्ने गरेर तुलसीको मठको मुनि ढाकिदिनु होला। र पश्चात प्रातःकालीन समयमा यानि एकादशीको दिनमा पवित्र भएर स्नान आदि कार्य गरेर पवित्र वस्त्रहरू पहिनेर र आफ्ना नित्य सन्ध्या वन्दन आदि कार्यहरू, आयम प्राणायामहरू कार्यहरू गरेर तपाईँले आफ्नो पूजा स्थलमा गएर धूप दीप नैवेद्यहरू र दीप कलश गणेशको पूजाहरू गरेर भगवान विष्णुलाई जागा गराई धूप दीप नैवेद्यहरू चढाएर जुन तुलसीको जब सेवा गर्नुहुन्छ नि, पूजा गर्नुहुन्छ नि, त्यो समयमा भने त्यसमा विशेष गरेर ओम विष्णु वल्लभाय नमः, ओम तुलसी जगद्धात्रे नमः, ओम तुलस्यै नमः भनेर यी तीनवटा मन्त्रहरू तपाईले त्यो जहाँ हल्दी गाँठ बनाउनु भएको छ, जसलाई राख्नु भएको छ, त्यसमा तपाईले पूजा गर्नु। ओम महालक्ष्मी नमः भनेर पनि तपाईले पूजा गर्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि तपाईले त्यसमा थोरै हल्दी पनि हल्दी राखेकै हुन्छ र पूर्व रूपमा थोरै हल्दी लिएर अथवा चन्दन लिएर त्यसमा टीकाहरू लगाइदिनुहोस् र त्यसैमा तपाईले धूपदीप गर्नुहोस् र सबैभन्दा पहिले हल्दी गाँठको पूजन गरेर तुलसी मैयाको पूजा गर्नुहोस्। किनकि हल्दी गाँठमा भने साक्षात् भगवान विष्णुको निवास हुने गर्दछ अथवा भगवान विष्णुको वास हुने गर्दछ। जहाँ लक्ष्मी र नारायण जुन स्वरूप रहेका रहनुहुने गर्दछ नि, त्यसैले लक्ष्मी नारायणलाई साक्षात् भनेर तपाईले घरमा भित्र्याउनु, घरमा राख्नु, आफ्नो जुन धन सम्पत्तिहरू राख्ने ठाउँहरूमा लिएर राख्नु भनेको एकदम उत्तमकारी रहने गर्दछ, एकदम लाभकारी रहनेछ। तपाईको जीवनहरूमा एउटा अपार सुख, शान्ति, समृद्धि, यश, कीर्ति र वैभवहरू सदैव प्राप्ति हुने गर्दछ।
मैले शुभ हुन्छ राम्रो हुन्छ भन्दैमा तपाईँको एक महिनाभित्रै कायापलट हुन्छ मैले भन्न खोजेको होइन मित्र अनि महानुभावहरू। र तपाईँको बिस्तारै कार्यहरू सक्रिय बन्दै जाने, गृहमा भएका क्लेशहरू तनावहरू पनि बिस्तारै कम हुँदै जाने र एउटा सत्सङ्कल्पको उदय हुने, एउटा उदार भावनाबाट एउटा चरितार्थ भावनातिर पनि विशेष गरेर बढेर अगाडि जाने बन्दछ र तपाईँका रोकिएका कामहरू पूर्ण रूपमा बन्दै जाने योगहरू पनि विशेष गरेर बन्दछ। त्यसैले यो हल्दी गाँठको विशेष गरेर प्रयोग गर्ने र तुलसी मैयाको पूजा गर्ने, शाखाहरूमा पत्ताहरूमा त्यस्तै गरेर मञ्जरीहरूमा पनि जौ तिलहरूले र पहेँलो चन्दन र रातो अबिरहरूले टीका लगाइदिने, चन्दन लगाइदिने। सौभाग्य प्रदायिनी हे तुलसी मैया, मैले यो गरिरहेको यो चतुर्मासको व्रत पूर्ण रूपमा सफल होस्, तपाईँ प्रसन्न रहनुहोला र मेरो गृहमा सदैव हजुरको शुभ आशीर्वाद शुभ कृपा बनिरहोस् भन्ने उद्देश्यले तपाईँले पूजा गरेर धूप दीप नैवेद्य प्रसादहरू यदि लक्ष्मी मातालाई सम्झेर अथवा तुलसीलाई चढाइदिनु भएको खण्डमा र साथसाथै हल्दी गाँठलाई सायंकालीन सत्रको पूजा गरेर त्यो हल्दी गाँठलाई जसरी तपाईँले जुन समयमा राख्नुभएको थियो त्यसरी नै आफ्नो घरभित्र लिएर यदि तपाईँले राखिदिनु भयो भने सम्झिनुहोस् तपाईँको 6 महिनाभित्र या वर्ष दिनभित्र भने शुभ समाचार, लक्ष्मीको आगमन र विचारहरू शुद्धि र कार्यहरू पूर्ण अनि सफल बन्दै जाने गर्दछन्। यो एउटा अत्यन्त सरल अनि एउटा चमत्कारी उपाय हो। जसले गर्दछ उसले यसको फल प्रतिफल पनि प्राप्ति गरिसकेको होला। मैले पूर्व प्रस्तुति जुन तुलसी रोप्दाखेरि पनि मैले एउटा प्रस्तुति बनाएको थिएँ, उहाँबाट पनि धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, एकदम राम्रो लाग्यो गुरुजी, मलाई सुदृढ हुँदै गयो, राम्रो हुँदै गयो भनेर भन्नुभएको छ। तपाईँले पनि यो समयमा तपाईँले गर्नु अत्यन्त उत्तम मानिने गर्दछ, किनकि यो भनेको एउटा पावन पर्व हो, वर्षमा एकपटक आउने गर्दछ। भगवान जागा हुने समयमा यी कार्यहरू गर्नु भनेको एकदम लाभकारी भने तपाईँको जीवनहरूमा सिद्ध हुनेछ। जसले गर्यो उसले फल प्राप्ति गर्दछ। हुँदैन यसको के प्रभाव हुन्छ र भनेर कहिल्यै पनि नसोच्नुहोला। गुरुहरूले बताइएका जीवन उपयोगी ज्ञान टिप्सहरू भने तथ्यहीन कहिल्यै पनि हुँदैन, उनीहरूको तथ्य हुन्छ, प्रमाणको साथमा बोलेका हुन्छन् भन्ने कुराहरू पनि मैले अवगत गराउँदै यही विधि अनुसारले यसरी नै तुलसीको पूजा र हल्दी गाँठको पूजा गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। सबै।